तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव, अन्तत काङ्ग्रेस सभापति शेरबहादुर देउवाका श्रीमान श्रीमती फस्ने पक्का देखिएको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। उता धरानबाट भने फेरि अर्को जनयुद्ध थपिएको छ। हिन्दू राष्ट्र कायम गर भन्दै हिन्दूवादीहरूले नाराबाजी गरेका छन् भने उता गाई खाने किराँत लिम्बू राईहरूले अर्को विद्रोह सुरु गरेका छन्। यसबारेमा हामी सम्पूर्ण जानकारी दिनेछौँ। कहाँ के कति क्षति भयो, अहिलेसम्म पनि लकडाउन भएको छ। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले कतै स्किप नगरी हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचार विरुद्धको पहल कदमीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको छवि राम्रो बनेको बताएका छन्। मङ्गलबारबाट सुरु भएको पार्टीको केन्द्रीय कमिटिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा उभिएकाले सरकारको छवि राम्रो बनेको बताएका हुन्। उनले ललिता निवासको सरकारी जग्गा हिनामिना, नक्कली भुटानी शरणार्थी र सुन तस्करी प्रकरणमा सरकारले देखाएको तदारुकता प्रशंसनीय भएको बताएका छन्। भ्रष्टाचार विरुद्धको पहल कदमीले सरकारको छवि राम्रो बनेको छ। प्रतिवेदनमा नेपालले भनेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास सुन तस्करी जस्ता घटनामा सरकारको तदारुकता प्रशंसनीय छ। अध्यक्ष नेपालले मिटर ब्याज पीडितहरूको पक्षमा ऐन बनाएर सरकारले कारवाही अगाडि बढाएको पनि बताए। भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा अझ बढी केन्द्रित हुँदै अर्थतन्त्रलाई फेरि सहज बनाउन गठबन्धनमा छलफल भएका छन्। पार्टीले सरकारलाई प्रभावकारी बनाउन आगामी दिनमा पनि ध्यान दिनुपर्छ। अध्यक्ष नेपालले वर्तमान सरकार उपयुक्त दायित्व पूरा गर्न प्रयत्नशील रहेको बताए भने अहिलेको सरकार उपयुक्त दायित्व पूरा गर्न प्रयत्नशील छ। उनले भनेका छन्, वर्तमान सरकारमा हामी पनि छौँ। हामीले सरकारबाट राष्ट्रियता, लोकतन्त्र र जनजीविकाका पक्षमा प्रभावकारी ढङ्गले काम गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले मानव जातिको साझा खोजीमा सबैले इमान्दारितापूर्वक योगदान गर्नुपर्ने बताए। धरानमा भइरहेका गतिविधिप्रति लक्षित गर्दै डा भट्टराईले सतह मुनिको ज्वालामुखीलाई नदेखे झैँ गरेर बस्दा भोलि झन् ठुलो अनिष्ट हुन सक्ने बताएका छन्। यो मानव जातिको साझा खोजीमा सबैले इमान्दारितापूर्वक योगदान गरौँ, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। वास्तविक र दिगो शान्ति, एकता, सद्भावना निम्ति सत्य र न्याय बेलैमा स्थापित गर्न सबैले उत्तिकै ध्यान दिनुपर्छ कि नत्र सतह मुनिको ज्वालामुखीलाई नदेखे झैँ गरेर बस्दा वा मुढेबल र कुतर्कको स्याउलाले छोप्न खोज्दा भोलि झन् ठुलो अनिष्ट हुन सक्छ। समाज र देशमा शान्ति, एकता, सद्भाव कायम हुनुपर्ने उनको भनाइ छ। समाज र राज्यको सम्पत्ति उत्पत्ति भएदेखिको मानव जातिको यो साझा चाहना र खोजी हो। बुद्ध र अरस्तुदेखि मार्क्स र गान्धी हुँदै हाम्रो पुस्तासम्म यो क्रम जारी छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले भने विचार, दर्शन, धर्म, संस्कृति, राजनीतिका विभिन्न धार र हाँगाबिगा सबै यसैको खोजीमा आविष्कार संश्लेषण भएका हुन्। यो खोजी संसारभर अझै पूर्ण भएको छैन। समाज र राज्यमा वास्तविक र दिगो शान्ति, एकता, सद्भावना निम्ति सत्य र न्यायको स्थापना पक्ष धर्ता अपरिहार्य रहेको बाबुराम भट्टराईको धारणा छ। दर्शक महानुभाव, त्यसैगरी सरकारी वकिलको कार्यालय काठमाडौँले ललिता निवास प्रकरणबारे आज आइतबार अदालतमा अभियोजन पत्र दर्ता गर्ने भएको छ। कार्यालयका प्रमुख सहन्यायाधीश वक्ता अच्युत मणि न्यौपानले शुक्रबार नै मुद्दा दर्ताको तयारी गरे पनि प्रहरीको अनुसन्धान प्रतिवेदन अध्ययन गर्न नभ्याइएकाले आज आइतबार काठमाडौँ जिल्ला अदालतमा अभियोजन दर्ता गर्ने जानकारी दिए। ललिता निवासको सरकारी जग्गा हिनामिना गरी व्यक्तिका नाममा लगेको विषयमा अनुसन्धान गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 286 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। प्रतिवेदनमा 4 पूर्व मन्त्री तथा 6 पूर्व सचिव समेतलाई प्रतिवादी बनाएको सीआईबीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाबाबुन भट्टराई र पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग भने सामान्य बयान मात्र लिएर उन्मुक्ति दिएको आरोप लागिरहेको छ। ललित निवास परिसरको 143 रोपनी 6 आना जग्गा कृत्य कागजपत्रका आधारमा योजनाबद्ध र सङ्गठित रूपमा पटक पटक गरी व्यक्तिको नाममा सारिएको निष्कर्ष सीआईबीको छ। सोही आधारमा सीआईबीले सङ्गठित अपराध तथा कृत्य मुद्दा चलाउन सिफारिस गरेको छ। हाल 18 जना प्रतिवादी हिरासतमा छ भने 6 जनामाथि हिरासत बाहिर राखेर अनुसन्धान भइरहेको छ। विक्रम सम्वत 2049 देखि 2069 सम्ममा पटक पटकको मितिमा सरकारी जग्गा हिनाबिना भएको थियो। दर्शक महानुभाव, त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा नेपालका अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनको क्रममा मारिएका पार्टी नेता कार्यकर्ताहरूलाई अझै शहीद घोषणा नगरेको भन्दै सरकारप्रति असन्तुष्ट व्यक्त गरेका छन्। पार्टी स्थापना दिवसको अवसर पारेर शनिबार पार्टी केन्द्रीय कार्यालय बबर महलमा आयोजित कार्यक्रमपछि उनले सञ्चारकर्मीसँग मधेस आन्दोलनको क्रममा मारिएका पार्टीका नेता कार्यकर्ताहरूलाई शहीद घोषणा समेत नगरेको भन्दै सरकारप्रति असन्तुष्ट व्यक्त गरेका छन्। अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनको क्रममा जेल परेका र झुटा मुद्दा लगाएकाहरूको मुद्दा फिर्ता लिने विगतमा गरिएको सम्झौता पनि तत्काल कार्यान्वयनमा ल्याउन सरकारलाई सचेत गराए। उनले सरकारले उक्त मुद्दा फिर्ता लिने गरी कानुन निर्माणको काम अगाडि बढाएको जानकारी दिए पनि त्यस अनुसारको काम हुन नसकेको गुनासो गरेका छन्। उनले भने, अहिले पनि हाम्रा साथीहरू जेलमा छन्। मधेस आन्दोलनका क्रममा धेरै साथीहरू मारिएर अहिले पनि कतिपय जेलमा छन्, कतिपयलाई मुद्दा चलिरहेको छ। राज्यले उनीहरूलाई छाड्ने र मुद्दा फिर्ता लिने हाम्रो सम्झौता भएको हो। त्यो सम्झौता अहिलेसम्म लागू भएको छैन। कार्यक्रममा नेता राजेन्द्र महतोले सबै समुदायको पहिचान सहितको अधिकार प्राप्तिको आन्दोलनलाई अझै तीव्र गतिमा अगाडि बढाउने सङ्कल्प पार्टीले लिएको बताए। सोही अवसरमा अध्यक्ष ठाकुरले पार्टीको झण्डा तोलन गरेका थिए। नेता कार्यकर्ताहरूले पार्टी स्थापनाको 2 वर्ष पूरा भएको अवसर पारेर पार्टीलाई सशक्त बनाउने प्रणसहित शुभकामना आदान प्रदान गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा एमालेकै नेतृत्वमा टिक्ने खालको सरकार बन्ने दावी गरेका छन्। कोशीमा नेकपा एमालेको सरकार बन्दा मात्रै स्थिरता हुने ओलीको भनाइ छ। सत्ता गठबन्धनको असंवैधानिक कदमका कारण सरकार बन्ने र ढल्ने खेल भएको भन्दै उनले कोशीमा स्थिरताका लागि एमालेकै सरकार बन्नुपर्ने बताएका हुन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले कोशीमा सभामुखले नै संविधान मिच्नु गलत भएको बताए। बिहिबार सर्वोच्च अदालतले कोशीका मुख्यमन्त्री उद्धव थापाले पाएको विश्वासको मत नै संविधान सम्मत नभएको ठहर गरेको थियो। यससँगै कोशीमा थापाको सरकार काम चलाउ भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कसैको धर्म, संस्कृति र परम्पराप्रति कसैले दखल पुर्याउन नहुने बताएका छन्। धरानमा देखिएको विवादबारे अपिल जारी गर्दै सभापति देउवाले संविधानले सबैलाई आफ्नो धर्म संस्कृति पालना गर्ने स्वतन्त्रता दिएको र त्यस्तो स्वतन्त्रताको प्रयोग गर्दा अरूको आस्थामा समेत चोट पुर्याउन नपाइने व्यवस्था गरेको बताए। अपिलमा भनिएको छ, पूर्व पराकालदेखि नै विभिन्न जात जाति, धर्म, संस्कृति र सम्प्रदायका नागरिक आपसी सम्मान र गहिरो सद्भावले मिलेर बसेका मात्रै होइनौँ, राष्ट्र निर्माण र विकासका लागि हातीमालो गर्दै आएका छौँ। नेपालको कानुनले हरेक व्यक्ति र सम्प्रदायलाई अरूको धर्म, संस्कृति र आस्थामा चोट नपुर्याई आफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको कुरा पनि भुल्नु हुँदैन। कसैको धर्म, संस्कृति र परम्पराप्रति कसैले दखल पुर्याउनु पनि उचित हुँदैन। नेपालीको भावना र चाहना विपरीत धार्मिक सामाजिक सद्भाव भड्काउने गतिविधि कसैको अनुकूल नहुने उनले बताए। अपिलमा उल्लेख छ, यस्ता घटनाबाट उत्पन्न हुने धार्मिक, सामाजिक तथा राजनीतिक अस्थिरता र अराजकताको धमिलो पानीमा खेल्न खोजेका दृश्य अदृश्य शक्तिहरूलाई सहयोग पुग्ने कुरामा दुई मत छैन। यसले निम्ताउन सक्ने परिस्थिति बेलैमा अनुमान गरी हरेक व्यक्ति, समुदाय र सम्प्रदाय सचेत र संयमन हुन जरुरी रहेको आजको आवश्यकता हो। दर्शक महानुभाव, त्यसैगरी सुर्खेतमा गौ हत्या विरुद्ध प्रदर्शन गरिएको छ। वैदिक सनातन धर्म सेवा समिति सुर्खेतको आयोजना र ओकार परिवार धार्मिक सङ्घ संस्थाको समन्वयमा उक्त विरोध प्रदर्शन गरिएको हो। उनीहरूले विभिन्न ब्यानरका साथ गौ हत्या बन्द गर जस्ता नारा लगाउनुका साथै भजन कीर्तन गर्दै वीरेन्द्रनगर बजार परिक्रमा गरेका छन्। राष्ट्रिय जनावरको साथै गाईको हत्या गर्नु अपराध मानिएको छ। गाईको संरक्षणका लागि उक्त प्रदर्शन गरिएको जनाइएको छ। नेपाल राष्ट्रिय जनावर र हिन्दू धर्मावलम्बीहरूले माताका रूपमा पुज्ने गाईको हत्या गरिएको विषयमा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा विरोध प्रदर्शन गरिएको हो। गाईको संरक्षणका साथै सनातन हिन्दू धर्मको रक्षाका लागि गरिएको उक्त प्रदर्शनमा सहभागी नागरिक अगुवा ललित भट्टराईले बताए, धर्ममाथिको हस्तक्षेप भइरहेको छ, यसको जवाफ हो। उनले भने, मातालाई नै मारिएको छ, यसलाई रोक्नुपर्छ र गौ माताको रक्षा गर्नुपर्छ। देशव्यापी रूपमा अहिले गौ हत्याका विषयमा विरोध प्रदर्शन भइरहेका छन्। राष्ट्रिय जनावर तथा हिन्दूहरूको माता गाईलाई संरक्षण गर्न तथा गौ हत्या जस्तो अपराधी कार्यलाई पूर्ण रूपमा बन्द गराउन दबाब दिने उद्देश्यले सुर्खेतमा गौ हत्या विरुद्ध प्रदर्शन गरिएको आयोजकले जनाएको छ।